भोटेकोशीमा प्रलयंकारी बाढी, टिमुरे र स्याफ्रुबेँसीका 1000 उद्धारको पर्खाइमा, 3वटा प्रहरी चौकीमा व्यापक क्षति, बजार, भन्सार र पुल सोहोरियो।
बेलामा अचानक आएको बाढीले चाहिँ सबै बजारहरू र पावर हाउसहरू सब बगाइसकेको अवस्था छ र यो घरमाथि चाहिँ हेर्न दिन सक्नुहुन्छ, मान्छे उद्धारको लागि प्रतीक्षामा हुनुहुन्छ। उता पनि निस्किने ठाउँ छैन, एउटा घरको बिचमा खोलाको सबै वरिपरिबाट खोलाले बाढीले घेरेको छ र सक्नुहुन्छ भने सक्दोभन्दा सक्दो उद्धारको लागि आउनु हुन अनुरोध।
तिब्बततर्फबाट अचानक आएको बाढीका कारण रसुवाको भोटेकोशी नदीमा आएको प्रलयंकारी बाढीले व्यापक विनाश मचाएको छ। बिहान 8:40 मा नेपाल प्रवेश गरेको बाढीपछि टिमुरे र स्याफ्रुबेँसीका करिब 1000 नागरिक ज्यान जोगाउन रुख र डाँडामा चढेर उद्धारको याचना गरिरहेका छन्। प्राधिकरणका अनुसार बाढीमा परी प्रभु बैङ्कका 3 र नबिल बैङ्कका 1 जना कर्मचारी बेपत्ता भएका छन्। बाढीले टिमुरे र स्याफ्रुबेँसीका दुईवटा मुख्य बजार, भन्सार कार्यालय परिसर र ठूलो सङ्ख्यामा रहेका सवारी साधन बगाएको छ। गत वर्षको बाढीपछि भर्खरै पुनर्निर्माण सम्पन्न भएको पक्की पुल समेत बाढीले सोहोरेर लगेको छ। यसैगरी प्रहरी प्रधान कार्यालयका अनुसार इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी स्याफ्रुबेँसी र प्रहरी चौकी रसुवागढीमा ठूलो क्षति पुगेको छ। ऊर्जा मन्त्रालयको प्रारम्भिक आकलन अनुसार त्रिशुली नदी तटीय क्षेत्रमा रहेका 300 मेगावाटभन्दा बढी क्षमताका निर्माणाधीन तथा सञ्चालित जलविद्युत आयोजनामा गम्भीर क्षति पुगेको छ। यसमा रसुवागढी 111 मेगावाट, चिलिमे 22 मेगावाट, त्रिशुली 3A 60 megawatt, Trishuli 3B 37 megawatt, सान्जेन आयोजनाहरू, मैलुङ र त्रिशुली बेनीघाट लगायतका आयोजनाका विद्युत गृह र सबस्टेसन परेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले जोखिम मध्यनजर गर्दै काठमाडौँबाट रसुवा, नुवाकोट, धादिङ र चितवनतर्फ जाने सवारी साधनलाई उपत्यकाभित्रै रोकेको छ। तटीय क्षेत्रमा थप क्षति हुन नदिन सुरक्षा निकायहरूलाई उच्च सतर्कतामा राखिएको छ।